नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हिजो पोखरामा सहकारी पीडितहरूले कालो झण्डा देखाए, कालो ब्यानर देखाए। सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर उहाँले 10 वर्ष सशस्त्र द्वन्द्वको नेतृत्व गर्नुभयो। अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई कालो झण्डा देखाइयो तिनै सर्वहारा वर्गहरूको तर्फबाट। उहाँको मनमा के लाग्दो हो? हामीलाई कहिलेकाहीँ अचम्म पनि लाग्छ, विशेष गरी मलाई, कि उहाँ कसका लागि राजनीति गर्दै हुनुहुन्छ। उहाँलाई त्यही वर्गले आज कालो झण्डा देखाइरहेको छ र उहाँले भन्नुपर्ने स्थिति छ, तपाईँहरूले गल्ती गर्नुभयो, म तपाईँहरूसँगै छु, तपाईँहरूसँगै छु भनेको आज 18 वर्ष हुन लागिसक्यो। उहाँले के गर्दै हुनुहुन्छ? प्रश्न गर्यो भने उहाँले के जवाफ दिनुहुन्छ? उहाँ कति भयो, कतिौँ पटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ र आजसम्म उहाँले गर्नुपर्ने र ती वर्गका लागि के गर्नुभयो? एकचोटि प्रश्न गर्ने बेला भएन। उहाँले 6-7 महिनामा गर्छु भनेको काम त आज 17-18 वर्षमा गरिसक्नु भएको छैन। प्रमुख जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँ के गर्दै हुनुहुन्छ? फेरि पनि प्रश्न, ती सर्वहारा वर्गले कालो झण्डा देखाउँदा उहाँको मनमा कस्तो लाग्यो होला? उहाँले बोली जेसुकै बोले पनि यो र विशेष गरी यता सत्ता समीकरणमा पनि उहाँलाई सकस परिरहेको छ। झन्डै झन्डै कालो झन्डा केही राजनीतिक दलहरूले देखाउने हुन् कि रेड फ्ल्याग भनौँ, त्यहाँ चाहिँ अब त्यस्तो स्थिति पनि छ। यिनै विषयमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय सभा सदस्य नेकपा माओवादी केन्द्रका सुलेश आले मगर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ पनि हिजो पोखरामा प्रचण्डसँगै कालो झन्डा खाने मान्छे होइन, नेता,
भनौँ
लाज लागेन?
लाज अलिअलि लाग्यो, अलिअलि अप्ठ्यारो लाग्यो, तर त्योभन्दा पनि अगाडि तपाईँको कुराहरूलाई अलिकति व्याख्या गरौँ। सर्वहारा वर्ग भनेको के हो? सर्वहारा वर्ग भनेको विचारको आधार हुन्छ, चिन्तनको आधारमा हुन्छ, सिद्धान्तको आधारमा हुन्छ। सर्वहारा वर्ग नेपालमा वर्गीय विश्लेषण ठिक भएको छैन। त्यसैले यो सर्वहारा वर्ग त्यो विचारको हुने भएको त्यहाँ जम्मै यो मार्क्सवाद, लेनिनवाद, माओवाद मान्नेहरू, त्यस्तो क्रान्तिकारी चिन्तन मान्नेहरू सर्वहारा वर्ग हुने भएको हुनाले त्यहाँ त्यस्तो मान्छे मात्र थिए त ती थिएनन्। आर्थिक हिसाबले कुरा गर्नुभएको होला तपाईँले। आर्थिक हिसाबले त धनी र गरिब हुन्छन्, शोषक र शोषित हुन्छन्, उत्पीडक उत्पीडित हुन्छन्। जहाँसम्म हिजोको त्यहाँ जुन कालो झन्डा देखाउनेहरू थिए, ती कालो झन्डा देखाउनेहरू सब गरिब थिए त होइनन्, सर्वहारा थिए होइनन्। हो, उत्पीडितहरू पीडितहरू थिए, सहकारी पीडितहरू थिए, त ती जम्मै गरिब होइनन्। सहकारीमा पैसा राख्ने को हुन्छन्? करोडौँ करोडौँ राख्ने, लाखौँ लाखौँ राख्नेहरू ती गरिब हुन्, सर्वहारा हुन्?
ती माओवादी थिएनन्, ती गरिब थिएनन्, जवाब त्यसरी दिनुहोस् न तपाईँ।
हो हो होइन, त्यही त त्यो म त्यसमा आउँदै त्यो हो, पीडित थिए, हो होइन, माओवादी नै थिए भने पनि म ती पीडित थिएनन्, तिनमाथि न्याय हुनुपर्छ, म के अरे हुनुपर्छ नै भन्दैछु, हुनुहुन्न म भनिरहेको छैन।
अब ती धनी थिए, ती माओवादीका कार्यकर्ता थिएनन्, ती काङ्ग्रेसका थिए, त्यो भएर देखाए भनिदिनु न।
ती चाहिँ सर्वहारा वर्ग होइनन् भन्न खोजिरहेको छु मैले, अथवा हुन पनि सक्छन्, होइन सर्वहारा वर्ग हुन् भने पनि अथवा चाहिँ के अरे होइनन् भने ती पीडित चाहिँ हुन्, ती पीडित चाहिँ हुन्, हो त्यो पनि छ, त्यो पनि हो, त्यो पनि छ, हो त्यही त के अरे होइन, हो त्यही त हो, त्यो बिल्कुल बिल्कुल धनीले पनि राखेको छ, गरिबले पनि राखेको छ, तर तर तर
हुन् भने पनि होइनन् भनिदिने। अब एउटा सामान्य काम गरेर, तपाईँहरूले सामान्य काम गरेर सहकारीमा बचत गरेको हो भन्ने त प्रचण्डजीले पनि स्वीकार्नु भएको छ नि। करोडौँ राख्ने मात्रै सहकारीमा बचतकर्ता होइन नि त। तपाईँहरूले वर्गीयकरण रूपमा, वर्गका रूपमा जसलाई भन्दै हुनुहुन्छ त्यो वर्गले पनि त राखेको छ नि त्यहाँ। सम्भवतः त्यही वर्ग चाहिँ अलिक बढी पीडित होला करोडौँ राख्ने भन्दा।
होइन, सबभन्दा पहिलो कुरो त के स्पष्ट हुनु पर्यो भने जसले राखे तापनि पहिलो कुरो त सहकारीमा गरिबले मात्रै राखेछन् भन्ने कुरा चाहिँ होइन, धनीले पनि राखेका छन्।
तर त्यो आक्रोश निकाल्ने चाहिँ त्यो वर्गले चाहिँ ननिकाल्ला
त कतिपय कालो सुन्नुहोस्, कालो धन चाहिँ कालो धन के अरे गलत प्रकारले कमाएको धन पनि त्यहाँ राखेका छन्। जे जे भए तापनि ती पीडित हुन्, ती पीडित हुन् र तिनले न्याय पाउनुपर्छ भन्ने कुरासँग म बिल्कुल सहमत छु। सर्वहारा वर्ग तपाईँले भन्नुभएको हुनाले ती जम्मै सर्वहारा वर्ग होइनन्, गरिब होइनन् मात्रै मैले भन्न खोजेँ।
होइनन्। मैले इन्डिकेटरली त तपाईँहरूलाई भन्न खोज्या, साङ्केतिक रूपमा भन्न खोज्या, हिजो यसरी हिँड्ने नेताहरूलाई आज सडकमा हिँड्दाखेरि, नेतृत्व लेभलमा बस्दाखेरि, देशको बागडोर सम्हालेर हिँड्दाखेरि कालो झन्डा देखाउँदा कस्तो अनुभव हुन्छ होला र तपाईँलाई कस्तो भयो, त्यही भन्न खोजेँ मैले।
पीडित जे जे हो, जे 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 भए पनि हो हो, जे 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 भए तापनि हो, जे जे भए हो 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 त्यही त हो। कालो झन्डा देखाउँदा मिठो अनुभूति हुने कुरा नै छैन, तर कतिपय सवालमा के हुन्छ भने कालो झन्डा सधैँ
त्यो लज्जाबोध, त्यो हीनताबोध, हामीले केही गर्न नसकेछौँ, जनताका लागि के के न गर्छौँ भने आफैलाई मात्र बनाइएछ भन्ने महसुस भयो कि भएन भने मैले।
होइन, त्यस्तो खालको महसुस पनि हुन्छ, हुनु पनि पर्ने हुन्छ। तर कुरो के छ भन्दाखेरि त्यहाँनिर एउटा त अघिको कुरा मैले प्रश्न पारेँ, अर्को फेरि के छ भने तिनले न्याय पाउनु नै पर्छ, न्याय दिने भनेर नै संसदीय स्तरमै एउटा के छ भन्दाखेरि छानबिन समिति बनेकै छ, त्यसले पनि काम कारवाही गर्दै जाला र एक प्रकारको निष्कर्षमा त्यो पुग्ला। तर तिनै कालो झन्डा देखाउनेहरूलाई हिजो कमरेड प्रचण्डले के अरे हिजो के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरूकै लागि भनेर म पनि लड्दै नै छु, लागि नै रहेको छु र सरकारको तर्फबाट 5-5 लाख दिने भनेर भनिएकै छ।
तपाईँहरूले लडेको देखिएन,
उहाँहरूले कालो झन्डा देखाउनु नै उचित छैन भनेर भन्नुभएको थियो।
तपाईँहरूले लडेको जस्तो देखिएन भन्न खोजेन हो। कालो झन्डा भनेको तपाईँले हाम्रा लागि काम गर्नु भएन प्रचण्डजी भने त हो नि, होइन?
हो, कतिपय चाहिँ भेस्टेड इन्ट्रेस्टवालाहरूले पनि उठाएका हुन्छन्।
उहाँले हो भन्दै हुनुहुन्छ, जो पीडित छ उसले हाम्रो लागि काम भएको छैन भन्दैछ नि त। फेरि
हो, ठिक हो, त्यो त्यहाँनिर मिलाएको चाहिँ छैन, त्यहाँ मिलाएको छैन, त्यो मिलाउनु पर्छ। त्यसै कारणले पनि एउटा छानबिन समिति गठन भएको छ नि त। हुन त
जनताले देखाएर रहेनछन् काम गरे, प्रचण्डजी चाहिँ के के गरे भन्दै हिँडिरहनु भएको छ तपाईँहरूको दल।
सहकारीको बारेमा त छानबिन समिति थुप्रै गठन भएको छन् भए, तर तिनको चाहिँ निष्कर्षले, तिनको सिफारिसले, तिनको समाधानले तिनले न्याय पाएनन्, त्यो कुरा ठिक हो। अझै पनि सहकारी पीडितहरूले न्याय पाएको छैनन्। त्यो बारेमा मेरो चाहिँ धारणा फेरि के छ भने नि, सहकारीको समस्या किन देखा पर्यो त भन्दाखेरि सहकारी दुई तिन प्रकार छन्। एउटा बदमासै छन्, फटा छन्, अर्काको पैसा पस पार्ने छन्, तिनलाई ठिक पार्नुपर्छ, कारवाही हुनैपर्छ, कानुनको दायरामा तिनलाई ल्याउनु पर्ने हुन्छ। एक थरीमा चाहिँ बिल्कुलै समस्या छैन, एक थरी बिल्कुलै समस्या छैन, मजाले उनीहरू आफ्नो सहकारी सञ्चालन गरिरहेका छन्। एक थरीमा चाहिँ अलिअलि समस्या छ। हो, त्यो एक थरीमा कस्तो समस्या छ भने किन आयो त भन्दाखेरि सहकारीमा चाहिँ यी केही बदमासहरूले, सहकारीकै बदमासहरूले पैसा चाहिँ पस पारिदिएको हुनाले होइन, उनीहरू चाहिँ शङ्का भयो, अविश्वास भएर उनीहरू लाइन लागेर, डिपोजिटरहरू लाइन लागेर सहकारीमा पैसा माग्न गए। अब लाइन लागेर पैसा डिपोजिटरहरू सबैले लाइन लागेर पैसा माग्ने भने त ब्याङ्क पनि तयार हुन्छ, तर ब्याङ्कमा त गएको छैन, ब्याङ्कमा त्यो शङ्का अविश्वास भएको छैन, गएको छैन। लाइन लाग्ने हो भने ब्याङ्क पनि तयार हुन्छ एकछिन हो।
त्यो झन् त्यो
त्यसरी सुन्नुहोस् एकछिन, त्यसैले सहकारीमा यी डिपोजिटरहरू कोही पनि यसरी लाइन नलाग्ने हो भने अथवा दुई चारजना 100-200 जना मात्रै त्यो जाने हो भने त्यसले पैसा दिइहाल्छ। धेरै त इमान्दार छ नि त बिचराहरू। हो, अहिले समस्या आएको त के हो भन्दाखेरि धेरै पुरै लाइन लागेर गए, दुई चारवटाको बदमासीले गर्दाखेरि सबै सहकारी शङ्का भयो।
ठिक छ, त्यो त्यो त्यसलाई समाधान गर्नको लागि एउटा समिति बनेको छ।
त्यस्तो सुन्नुहोस् होइन, त्यस्तो भयो।
म आउँछु,
यदि त्यसो लाइन नलाग्ने हो भने त्यो समस्या हुँदैन। र हो, त्यसको लागि मैले त उति बेला सहकारी मन्त्री रञ्जित चौधरी भन्दाखेरि मैले के भन्थेँ भने यसो गरिदिनु पर्यो, सरकारले तपाईँहरूको पैसा के अरे त्यत्तिकै चाहिँ के अरे हराएर जाँदैन, त्यो सुरक्षितै छ, राज्यले जिम्मा लिन्छ, तपाईँहरू लाइन नलाग्नुहोस्, लाइन लाग्नै पर्यो नि तपाईँको पैसा आउँछ।
ग्यारेन्टेड गरिदिनु पर्यो।
यदि सहकारीले दिएन भने हामी दिन्छौँ, राज्यले दिन्छ।
डुबिसकेका सहकारीको कुरा पनि छ नि फेरि।
हो, डुबिसकेकोले त कारवाही गर्ने हो, डुबिसकेकोले चाहिँ हो त्यसमा त्यसो भन्ने हो भने सुन्नु हो, त्यसो भन्यो भने लाइन लाग्दैनन्।
हो, अब आएँ म। हिजो पोखरामा तपाईँहरूलाई कालो झन्डा किन देखाइएको भने डुबिसकेका सहकारीबाट लोन लिनेहरूलाई काँधमा राखेर हिँड्नुभयो प्रचण्डजी भने ती जनताले।
ए हजुर,
डुबिसकेका र सहकारी डुबाउन लालायित र डुबाइसकेका व्यक्तिहरूलाई तपाईँले काँधमा बोकिरहनु भएको छ भनेर कालो झन्डा देखाए तिनीहरूले।
डुबाउनेहरूलाई त्यो कुरा एउटा आइरहेछ, हो, त्यो कुरा आइरहेछ भनेको छन्।
तपाईँले बुझ्नु भएको छ नि होइन?
त्यसैले त
उहाँहरूले आरोप लगाए त्यसरी इन्डाइरेक्टली भनेको के भने जसले हाम्रो पैसा खाइरहेको छ, डुबाइरहेको छ भनिएको छ, आरोपित व्यक्तिहरूलाई तपाईँ काँधमा हालेर हिँड्दै हुनुहुन्छ पनि भने नि,
त्यसमा त्यो आरोपित व्यक्ति
गृहमन्त्री बनाउनु भएको छ पनि भने, अझ सिधै भन्नुपर्दा हो ती जनताले त्यो भनेर कालो झन्डा त्यो हो।
ऊ प्रधानमन्त्री पनि होला अझै, हो, त्यही त
त्यो
दुइटै कुरा छ। एउटा त पीडितहरूबाट त्यो कुरा आइरहेछ होइन, यी सबै जति पनि सहकारी पीडितहरू छन् नि, यो जम्मैको पैसा त्यो उप प्रधानमन्त्री गृहमन्त्रीले खाएको चाहिँ होइन होला, जम्मैको त होइन नि त उसले त, तर खाएको हो भने यद्यपि उनको जुन व्यक्तिको कुरा आइरहेछ उनी व्यक्तिले चाहिँ मैले खाएको होइन, मैले चाहिँ त्यसको अपचलन गरेको छैन, यसरी मैले डुबाएको होइन भनेर भनेका छन्, यो बाटो पनि छ। त्यसैले त अब छानबिन गर्नलाई एकातिरबाट उसैले गर्दा हाम्रो यो हाल भयो भनेर भनेको छ। म फेरि पनि भन्छु, अब नाम लिउँ न, अब रवि लामिछानेकै कारण, उनकै मात्रै कारणले सबै सहकारी पीडित भएको होइनन् होला, केही त होला, हुनसक्छ।
हिजो जसले देखायो त्यो चाहिँ होला, हिजो जसले कालो झन्डा त्यो चाहिँ हो।
त्यो चाहिँ हो, जसले कालो हो होला,
हिजो चाहिँ ठ्याक्कै भनेको चाहिँ रविजीलाई तपाईँले उप प्रधानमन्त्री बनाइरहनु भएको छ, छानबिन पनि हुनुहुन्न, व्यक्ति किट्न हुन्न भन्नुभयो, त्यसकारण कालो झन्डा देखायो भनिदिनु भयो।
हो त्यो चाहिँ होला। त्यो त रविजीको तर्फबाट फेरि
त्यहाँ सूर्यदर्शनको चाहिँ सहकारीको कुरा नि
यता रविजीको तर्फबाट के आइरहेछ भने मैले त्यसो गरेको छैन, फर्काइसकेँ अथवा लिएकै छैन भनेर भन्नुभएको छ। त्यसैले दोहोरो कुरा भयो यहाँनिर। ठ्याक्कै हामीले चाहिँ छानबिन गरिसकेका छैनौँ। त्यसैले नै एउटा छानबिन समिति संसदीय समितिमा बनाएको छ, अब त्यसले छानबिन गर्छ, जो जो दोषी छन् त्यसलाई चाहिँ कानुन कठघरमा ल्याउँछ, उसले ल्याउनु पनि पर्छ, ल्याउँछ, ल्याउनु पनि पर्छ।
ल्याउँछ नि, ल्याउँछ नि। एउटा व्यक्ति किट्न हुन्न भनेर तपाईँले जुन रवैया देखाउनु भयो, सत्ता पक्षले जुन देखायो नि लामो समयसम्म प्रतिपक्षी र सत्ता पक्षको बिचमा टक्कर, नीति तथा कार्यक्रमलाई राष्ट्रपतिलाई चाहिँ धन्यवादसम्म दिन सक्ने अवस्था रहेन।
हो हो त्यही हो, हो हो त्यही
प्रचण्डले विश्वासको मत कसरी लिनुभयो होइन?
नाराका बिचमा दिनु पर्यो।
मर्यादा पालकहरूलाई सभामुखले घेराबन्दीमा राखेर प्रचण्डजी गएर रोस्टरमा गएर चाहिँ विश्वासको मत लिनुभयो।
राष्ट्रपतिलाई धन्यवादको प्रस्ताव पनि नीति कार्यक्रम पनि पास त्यसरी नै गर्नुपर्ने भयो।
अब हो एउटा व्यक्तिका लागि नि तपाईँहरूले
हो त्यहाँ होइन, त्यति बेला कुरो के थियो भने नि, त्यस्तो मतलब बदमासी गर्नेलाई, अपराध गर्नेलाई छानबिन गर्नुहुन्न भन्ने चाहिँ होइन
छानबिन नै हुनुपर्छ पर्दैन भनेर माओवादी केन्द्र र प्रचण्डजी जसरी उत्रिनुभयो ओलीजी, त्यो हरकत ठिक थियो।
होइन होइन। ओलीजीको चाहिँ त्यसरी उत्रिनु भएको छानबिन गर्नुहुन्न भने हो, उहाँले चाहिँ त्यसो भन्नुभएको हो, तर प्रचण्ड कमरेडले चाहिँ त्यसो भन्नुभयो होइन, कहिले पनि चाहिँ छानबिन गर्नै हुँदैन भनेर भन्नु भएन।
व्यक्तिका नाम चाहिँ किट्न पाइँदैन भनेर त प्रचण्ड कमरेडले भने, प्रधानमन्त्रीले भने।
यो व्यक्तिको नाम किटेर किन गर्ने, त्यसो त एउटा नजिर बन्छ र सबै फेरि त्यो पुष्टि पनि भइसकेको छैन, पुष्टि पनि भइसकेको छैन नि त। पुष्टि भइसकेपछि त व्यक्ति होस् कि समूह होस् कि संस्था होस्, सबैलाई कारवाही गर्नै पर्ने हुन्छ। पुष्टि नभइसकेको अवस्थामा एउटै त्यो पत्र पत्रिकामा आएको छैन नि त, पुष्टि नभइसकेको अवस्थामा, प्रमाणित नभएको अवस्थामा एउटा व्यक्तिको नाम किटेर किन छानबिन गर्ने? त्यो त पछि पछि बस्दै जान्छ, पत्रिकाले लेखिदिन्छ फेरि, तपाईँ मिडियाको पनि हामीलाई थाहा छैन त, फेरि के गर्नुहुन्छ भने थाहा छैन हामीलाई नि। हो त्यस्तो त्यसैलाई प्रमाण बनाएर त्यसैलाई आधार बनाएर यसो नगरौँ भन्ने भने मात्रै थियो। तर पछिल्लो चरणमा चाहिँ फेरि के भन्दा कङ्ग्रेस पनि अलिक ब्याक भएको हुनाले एउटा सहमति पुगेर छानबिन
हिजोको कालो झन्डा रविजीका कारणले खाएको हो है प्रचण्ड र तपाईँले,
हो रविजीकै कारणले हुन त्यहाँ त्यो सूर्यदर्शनको मात्रै थिए, को को थिए त्यो मलाई थाहा छैन, तर मलाई त त्यही नै हो भन्नु पर्छ।
रविजीका कारणले खाओ। तर मूलत कुरो के हो त भन्दा रविजीका कारणले तपाईँहरूले कालो झन्डा खा होइन त, त्यो चाहिँ तपाईँलाई लागेको छ।
कालजन हो हो।
प्रचण्डजीले पनि त्यो महसुस गर्नुभएको छ।
तर उहाँले मन्तव्य पनि भन्नुभयो 5 लाख रुपियाँ त मैले त सहकारी पीडित दिने भनेर भनिसकेको छु, यो समाधान गर्ने म लागेकै छु, तपाईँले मलाई पनि देखाउनुहुन्छ कालो झन्डा भनेर उहाँले मञ्चबाट स्पष्टीकरण अथवा दिनुभएको थियो, त प्रतिप्रश्न चाहिँ गर्नुभएको थियो।
अलि अलर्ट भयो होला होइन हिजोदेखि माओवादी केन्द्र अब हो अलि बढी धक्का के कालो झन्डा प्रधानमन्त्रीले देखाइसकेपछि त
होइन होइन होइन, यो के हामी चाहिँ होइन, हामी अन्याय अत्याचार
कसैका लागि मैले साँच्चै गल्ती गर्दैछु कि भन्ने लाग्यो होला। अब
होइन, हामी अन्याय अत्याचारको विरुद्ध सधैँ सधैँ लड्ने भए हुनाले यसमा चाहिँ अहिले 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 मात्रै अलर्ट त भएको होइन।
अहिले बाटो बिर्सिएछ कि भन्ने लाग्यो हो कि क्या हो, थोरै थोरै बाटो हिँडिएछ कि गलत हिँडिएछ कि भन्ने जस्तो देखाइदियो कि कालो झन्डाले चाहिँ मलाई अलिक बढी नै बोल्न मन लागेको छ क्या यो कालो झन्डाको बारेमा। तपाईँसँग तपाईँले पनि खाएको नि त
त्यो कालै कपडा त्यही लगाएर आउनुभएको छ क्या आज तपाईँ यार, कालो सुट।
होइन? म सधैँ कालै लाउँछु।
त्यसमा हिजोको चाहिँ घटनाले जुन कालो झन्डा उनीहरूले देखाए त्यसले गर्दाखेरि अलि बढी चाहिँ संवेदनशील हुने, अलि बढी गम्भीर हुने कुरा त
तपाईँहरूको पार्टी र प्रचण्डजी बढी संवेदनशील हुने अवस्था पुग्या हो।
हो, त्यो त पुग्यो हो। तर के छ भन्दाखेरि अन्याय अत्याचार जसले पनि गर्छ त्यसलाई छोड्नु भन्नेमा त हामी उहिलेदेखि हाम्रो त्यो सैद्धान्तिक मान्यता नै हो नि त, आफैले अन्याय अत्याचार गरौँ।
अब त्यो कालो झन्डा र यतापट्टिको छानबिन समिति र रविजी यो प्रमुख मुद्दा बनेको झन्डै 2 महिना भयो होइन?
हजुर हजुर।
अब यो मुद्दालाई कसरी चाहिँ तपाईँहरूले निष्कर्षमा पुर्याउनुहुन्छ?
अब एउटा छानबिन जे जे भए तापनि अन्ततः एउटा छानबिन समिति बनेको छ, सर्वदलीय छानबिन समिति प्रतिनिधि सभामा बनेको छ, त्यसले छानबिन गर्ला र एउटा निचोड चाहिँ त्यसले निकाल्ला, एउटा समाधान त्यसले देला। त्यसो गर्दाखेरि निश्चित रूपमा जो गर्ला
त्यसले छानबिन गर्ला कि नगर्ला, त्यसले निष्कर्ष निकाल्ला कि ननिकाल्ला, समग्र यो जुन अहिले पीडितहरू छन् तिनले न्याय पाउलान् कि नपाउलान्, प्रश्न जीवितै छ, जवाफ आएको छैन।
हो, जब आएको छैन त्यसलाई त
जवाफ आउने विश्वास गर्ने कि नगर्ने?
एउटा त त्यसको जवाब पर्खनको लागि, त्यसको जवाब पाउनको लागि समयलाई पर्खनु पर्ने भयो। हामीले अहिले नै आज त भन्न सक्दैनौँ हामीले, किनभने भर्खर समिति बनाएको छ, त्यसले काम कारवाही सुरु गरिसकेकै छैन क्यारे। तर ओके रे।
हिजो एउटा बैठक बस्यो, पहिलो बैठक बस्यो।
तर के छ भने हामीले विश्वास गरौँ, त्यसले चाहिँ केही निष्कर्ष निकाल्छ, छानबिन गर्छ, यो निष्कर्षमा त्यो पुग्छ अनि अपराधीहरूलाई
विश्वास हामीले कति गर्ने, जनताले कति गर्ने? तपाईँ एउटा राष्ट्रिय सभा सदस्य, माओवादी केन्द्रका नेता,
गर्ने एउटा जनताले विश्वास गर्ने,
के आधारमा विश्वास गर्ने?
किनभने त्यो समितिमा त्यस्तो आरोप लगाउनेहरू मान्छे पनि छन् होइन, त्यस्तो अपराधी होइन निर्दोष मान्छे भन्नेहरू पनि छन्, त्यसैले विश्वास गर्ने। त्यो फेरि अब त्यो त त्यसले चाहिँ मन्त्रीलाई पनि छानबिन गर्न सक्छ, प्रधानमन्त्री सबैले छानबिन गर्न सक्छ, त्यस्तो अधिकार सम्पन्न उच्च स्तरीय समिति हो त्यो। त्यसले गर्दा विश्वास गर्ने, विश्वास नगर्ने भन्ने कुरो चाहिँ आएन। अब जसले मुख्यतः आरोप लगाएका थिए तिनी पनि चुप लागिसकेका छन्, तिनी पनि सहमत छन् भनेदेखि त किन विश्वास नगर्ने, विश्वास गर्ने, गरौँ, विश्वास गरौँ, गर्छ।
विश्वास गर्ने, छानबिन यसले छानबिन गर्छ, यसले निर्कलमा पुर्याउँछ भन्ने विश्वास गर्ने।
जो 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 चाहिँ त्यसमा मुछिएका छन्।
विशेष गरी नेपाली कङ्ग्रेसले यो समितिमा बसेर पनि सहज रूपमा जान दिनेवाला छैन कि अन्य त ठिक छ, तर रवि लामिछाने र उहाँसँग जोडिएको गोर्खा मिडिया र गोर्खा मिडियाले जहाँ जहाँबाट ऋण लिएको थियो त्यसलाई बढी प्राथमिकता साथ केन्द्रमा राख्नुपर्छ भन्ने उसले त्यहाँ अर्को थाप्छ।
हजुर।
अब यो सत्तापक्षले त्यसलाई ठिक छ गरौँ भनेर अगाडि बढ्नुपर्ने अवस्था छ र त्यो बढ्दाखेरि सत्ता ढल्ने हो कि भन्ने अर्को समस्या छ तपाईँहरूलाई।
त्यसमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब गल्ती गर्ने मान्छे दोषीलाई अपराधीलाई जोगाउनु चाहिँ हुँदैन।
जो जो भए तापनि त्यसलाई जोगाउनु हुँदैन, चाहे सत्ता ढलोस् सत्ता नढलोस् त्यसलाई जानु हुँदैन। दोषी अपराधी हो भने प्रमाणित हुँदैन, त्यति हावाको भरमा पत्रिकामा हेरेको भरमा चाहिँ त्यो कारवाही गर्नु हुँदैन।
गर्नु भएन। छानबिन समिति बनेको छ, 7 सदस्यीय,
सांसद बनेकै छ, तर वास्तवमा चाहिँ कुनै पनि व्यक्ति, रवि लामिछाने मात्र होइन कि कुनै पनि व्यक्ति दोषी अपराधी साबित हुन्छ भने त्यसलाई कारवाही गर्नुपर्ने हुन्छ।
कुनै पनि व्यक्ति
त्यसो गर्दा सरकार ढल्छ भने ढलोस्, ट्याम केयर भनेर जानुपर्ने हुन्छ हो।
विशेष गरी सरकारको कन्सर्न रविजीमा रहेको कारणले गर्दाखेरि अन्य कुरामा त छँदैछ, त्यसमा गरेन भने अलर्ट गराउने कुरा, तर रविजीका विषयमा के हुन्छ यो एउटा महत्त्वपूर्ण कुरा हो कि।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यदि एउटा पक्ष त अघि मैले भनिहालेँ, तपाईँले पनि भन्नुभयो दोषी अपराधी जो त्यसलाई कारवाही हुनुपर्ने हुन्छ भनेर, यदि छानबिन गर्दै जाँदा रवि लामिछाने दोषी देखिनु भयो, अपराधी देखिनु भयो भने उहाँले पनि छोड्नुपर्ने हुन्छ। अपराध गर्ने, गल्ती गर्ने, कुर्सीमा टाँसिरहने, त्यसो उहाँले पनि गर्नुहुन्न, उहाँले पनि त्यसै टाँसिरहनु हुन्न होला। नियम कानुन अनुसार उहाँले पनि छोड्नुपर्ने हुन्छ होला, त्यहाँसम्म त्यहाँ जान्छ होला। तर त्यसो गर्दा सत्ता नै ढलिहाल्ला त मलाई त्यस्तो चाहिँ लाग्दैन फेरि, किनभने त्यस्तो अवस्थामा त्यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टी त दोषी होइन नि त, व्यक्ति पो होला त, होइन? हजुर
आलेजी, यसअघि पनि रविजीले राष्ट्रिय स्वतन्त्र पार्टी र रविलाई छुट्टाएको तपाईँले देख्नु भएन नि। उहाँको आफ्नो गृहमन्त्री र उपप्रधानमन्त्री र संसद पद गइसकेपछि उहाँले सबै लिएर जानुभयो नि।
त्यही त।
उहाँको चरित्र तपाईँले विश्लेषण गर्नुहुन्छ नि त।
अब हुन त राष्ट्रिय
तपाईँले भने जस्तो रविजी यता दोषी देखियो भने अर्को गृहमन्त्री पठाउने, राष्ट्रपति छँदैछ भन्ने त्यस्तो परिस्थिति रहन्छ र
त्यस्तो गर्नु उचित हुन्छ भन्छु म चाहिँ, तर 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 उहाँले के गर्नु त्यो थाहा छैन।
तपाईँले भनेर हुँदैन।
हुन त राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै नै चाहिँ रवि लामिछाने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो चाहिँ छ।
उहाँले हिजो त्यही गरिसक्नु भएको छ नि,
तर मलाई चाहिँ के लाग्छ भन्दा उहाँले त्यसो गर्नु हुँदैन। अब दोषी देखिनु हुनु भने त टन्टै खलास भइहाल्यो, आनन्द भइहाल्यो। तर दोषी देखिनु भयो भने पनि उहाँमाथि कारवाही हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि कारवाही हुँदैन नि त, गर्न मिल्दैन नि त, त्यो हुँदैन।
त्यो व्यक्तिमाथि हुने भयो।
त्यो व्यक्तिमाथि नै हुन्छ, व्यक्ति नै दोषी हुन्छ, सिङ्गो पार्टी दोषी होइन नि त, सिङ्गो पार्टी दोषी होइन पनि, सिङ्गो पार्टीलाई दोषी बनाउन भन्न मिल्दैन पनि। हो त्यस्तो अवस्थामा उहाँ आफू हटेर अरू मान्छे पठाउनु पर्ने हुन्छ।
अब छानबिन हुँदै गर्दा चाहिँ के हुन्छ?
त्यसो गर्दा चाहिँ त सरकार ढल्दैन। तर होइन ममाथि गरेर सिङ्गो पार्टी जान्छ भने त सरकार ढल्छ।
छानबिन हुँदै गर्दा के हुन्छ? छानबिन हुँदै गर्दा रविजी कहाँ हुनुहुन्छ र छानबिन कसरी गर्ने, मलाई अलिकति बुझाइदिनु, जनतालाई पनि बुझाइदिनुहोस् न।
छानबिन गर्दै गर्दा त उहाँ चाहिँ आफ्नो पदमा एज it is नै हुनुहुन्छ क्यारे, किन अहिले त पुष्टि भइसकेको छैन नि त, छानबिन चल्दै नै छ। अब छानबिन फेरि त्यहाँ त्यसो के टिआर कस्तो भएको छ ठ्याक्कै त्यो मैले थाहा पाएको छैन। छानबिन सुरु भएको हुनाले उहाँले राजीनामा दिनुपर्छ, हट्नुपर्छ, निलम्बित हुनुपर्छ भन्ने छैन होला। त्यसो भनेदेखि त जबसम्म त्यो पुष्टि हुँदैन, प्रमाणित हुँदैन, तबसम्म त्यो पदमा कायमै रहनुहुन्छ होला। पछि यो छानबिन समितिले निर्णय गरेर उहाँलाई दोषी नै अपराधी ठहराइसकेपछिको अवस्थामा त उहाँमाथि निश्चित रूपमा कारवाही हुन्छ। त्यस्तो अवस्थामा पदमा बस्ने कुरा हुँदैन। एकातिर
भनेपछि यो समितिले निष्कर्षमा पुर्याउँछ, हिजो खाएको जस्तो कालो झन्डा अब खान पर्दैन तपाईँहरूले।
अब खानु पर्दैन।
त्यसको लागि अलर्ट भएको छ माओवादी केन्द्र र प्रचण्डजी, होइन?
हजुर,
अब प्रचण्डजी त मन्त्री फेर्ने तयारीमा हुनुहुन्छ अरे नि, हो? आन्तरिक छलफलमा हो तपाईँहरू?
हाम्रो लेभलसम्म चाहिँ त त्यो कुरा आएको छैन के अरे, तर बाहिर बाहिर चाहिँ सुनेअनुसार उहाँ छलफलमा त हजुर हजुर
ठिक हो, फेर्नुपर्ने अवस्था आएको हो, मन्त्रीहरूले काम गर्न नसकेका हो, तपाईँहरूको दलबाट पठाएको मन्त्रीहरूले काम गर्न नसकेका हो,
त्यस्तो काम नसकेको अनुभूति त हामीलाई भएको छैन
अनि किन फेर्ने त? कि सबैलाई भागबन्डा पुर्याउन फेर्ने?
होइन। अस्ति नै पनि मन्त्री फेर्ने भन्ने चाहिँ थियो कि एकबार भागभन्डा पुऱ्याउने भन्नुहोस् अथवा अरू साथीहरूलाई पनि अवसर दिने भन्नुहोस्, जे जे भन्नुहोस् त्यसलाई।
अवसर दिने।
त्यही त अब के अरे कसरी
तर माओवादी केन्द्र कता जाँदैछ भने यो देश बनाउनको लागि हो कि व्यक्तिहरूलाई मन्त्री बनाउनको लागि हो तपाईँहरू त्यहाँ?
कसरी कसरी कुरा देश त देशै बनाउनको लागि हो नि त,
अनि के भागभन्डाको कुरा गरिरह? सुरेश आलेले मसँग कुरा गर्दाखेरि टेलिभिजनमा सबैलाई भाग पुर्याउनको लागि प्रचण्डजी मन्त्री फेर्ने तयारीमा हुनुहुन्छ भन्नुहुन्छ।
भाग बनाउनको लागि होइन, भाग पुऱ्याउनको लागि होइन। तर के हो भन्दा त्यो पदमा अरूले पनि अवसर पाउनु भन्ने हिसाबबाट हो। तर तर अब त्यस अर्थमा पनि एउटा भाषा त्यो
त्यो भनेकै भाग त हो नि, अवसर अरूले पनि पाउनु पर्यो, सबैलाई मिलाएर। प्रचण्डजी छौन्जेल 32 जना सबैलाई मन्त्री बनाइसक्ने,
एउटा एउटा एउटा
राष्ट्रिय सभाका पनि सबैलाई बनाउनु पर्यो, तपाईँको पनि रोल आउनु पर्यो, होइन?
एउटा कोण एउटा एउटा व्याख्या त्यो पनि हुने भयो। तर त्यसो भन्दा पनि फेरि के छ, अस्ति नै पनि यो मन्त्रीमण्डल जुन गठन भयो त्यति बेला चाहिँ फेर्ने भन्ने कुरा चाहिँ रहेछ, तर एकपल्ट फेरि कन्टिन्यू गर्दै गरौँ किनकि बजेटको कुराहरू पनि छ भन्ने हिसाबबाट चाहिँ नफेरा रहेछ। एक दुईवटा मात्रै, एक दुईवटा मान्छे मात्रै, एक दुईवटा मन्त्रीज्यूहरू मात्रै फेरिनु भयो। अब चाहिँ सायद त्यो कुरा आइ पनि रहेछ के अरे, अब के कति कारणले त्यो ठ्याक्क हामीलाई थाहा छैन, हाम्रो लेभलसम्म त्यो सरसल्लाह भएको छैन। तर माथिल्लो लेभलमा त उहाँले गरिरहनु भएकै होला, किनभने उहाँ चाहिँ कुनै कुनै मान्छे जस्तो पुरै आफूले जीवनलाई त्यही गरिहाल्ने, ड्याङ ड्याङ गरिहाल्ने भन्ने खालको हुनुहुन्न। त त्यस्तो अनडेमोक्रेटिक निरङ्कुश उहाँ हुनुहुन्न, डेमोक्रेटिक नै हुनुहुन्छ। निश्चित रूपमा उहाँले भनेको कुरा चाहिँ त के भनौँ न कराएर छाड्नुहुन्छ त त्यसमा कन्भिन्स गर्नुहुन्छ उहाँले।
तर तपाईँको विचार अहिलेको लागि नि मन्त्री फेर्नुपर्ने अवस्था हो कि होइन? माओवादी केन्द्रबाट गएका मन्त्रीहरू
अहिले नै मन्त्री फेरिहाल्नु पर्ने अवस्था त्यस्तो त फेरि देख्दिनँ त, किनभने अहिले भएको मन्त्रीहरूले गल्ती नै गरेको त्यस्तो देखिया छैन।
तपाईँ देख्नु
जहाँ पर्फर्मेन्स कुरा छ, पर्फर्मेन्स त अरू आए पनि त्यस्तै नै होला, यस्तै नै होला। फेरि होल मेकानिजमको कुरा हुन्छ, एउटा मन्त्रीले गर्न सक्ने कुरा चाहिँ हुँदैन, सिङ्गो मेकानिजम सिङ्गो सिस्टमको कुरा हुन्छ। त्यहाँ जो गए पनि, तपाईँ गए पनि म गए पनि सायद त्यस्तै हुने होला। त्यसै कारणले चाहिँ पर्फर्मेन्स ठिक भएन भनेर फेरि पनि अवस्था चाहिँ म देख्दिनँ। तर अरू कुनै कारणले फेरि अब फेर्नुपर्छ, कोही साथी नयाँ ल्याउनुपर्छ भन्ने अध्यक्षलाई प्रधानमन्त्रीलाई लागेको फेरि त्यो
लाग्यो भने उहाँले फेर्न सक्नुहुन्छ। उहाँको नेतृत्वमा क्याबिनेट छ, क्याबिनेटमा को राख्ने को हटाउने त्यो त उहाँको अधिकारको संवैधानिक अधिकार हो उहाँको।
त उहाँको अधिकार, उहाँको अथवा प्रधानमन्त्रीको अधिकार हो क्या, त्यो त गर्न सक्नुहुन्छ उहाँले।
अब अहिले मन्त्री यदि फेऱ्यो भने नारायण काजी श्रेष्ठलाई पनि मन्त्रीबाट बाहिर राख्ला नि प्रचण्डजीले?
खोइ के हो त्यो थाहा छैन मलाई।
होइन, तपाईँलाई के लाग्छ कहिलेकाहीँ नारायण काजी श्रेष्ठको बारेमा यसो सोच्दाखेरि के लाग्छ? जतिखेर पनि मन्त्री खाने, अलिकति घटेर पनि खाने, सधैँ खाने, सधैँ लाभको पदमा हुनुपर्ने रे भनेर आलोचना खेप्नुहुन्छ नि नारायण काजीजीले। प्रचण्डजी किन यति नारायण काजीसँग निरीह बन्नुहुन्छ जस्तो पनि लाग्छ हामीलाई।
निर्णय नै त होइन त,
होइन, उहाँलाई जहिले पनि केन्द्रमै राख्नुपर्ने किन रहेछ?
अनि यस्तो हो नि त, उहाँ त त्यसको वरिष्ठ उपाध्यक्ष हो नि त, त्यसैले केन्द्रमा नराखी भयो त।
तपाईँलाई लाग्दो हो कहिलेकाहीँ होइन?
यति बेला यस्तो पनि छ फेरि के छ भन्दाखेरि यति बेला हामी सङ्घर्षकै मोर्चामै छौँ, सरकार पनि सङ्घर्षको मोर्चा हो, सङ्घर्षको मोर्चामा सहयोगदार साथ हुनुपर्छ भन्ने हिसाबले राख्नुभयो होला। तर एउटा कुरा चाहिँ पार्टीभित्र पनि उठेकै छ, उहाँ चाहिँ सधैँ मन्त्री भइरहनु पर्ने भन्ने कुरा त उठाएको छ।
सधैँ लाभको पद खाइरहनु पर्ने नारायण काजीले भन्छन् नि नेताहरू, त्यो त सत्य हो होइन?
त्यो त अब सबैले देखेको छन्, त्यो सत्य नै हो भनौँ न, जगजाहेरै छ त्यो त्यसले गर्दा।
त्यो उठाउनु ठिकै हो, जगजाहेरै छ होइन? जतिखेर पनि नारायण काजीलाई चाहिँ चाहियो। यसपटक पनि मन्त्री हटाउँदाखेरि उहाँलाई चाहिँ हटाउनुहुन्न होला।
खोइ मेरो लेभललाई त्यो थाहा छैन, के गर्नुहुन्छ थाहा छैन।
होइन, तपाईँले देख्दाखेरि नि हटाउनु पर्छ कि पर्दैन? यदि मन्त्री हटाउँदा अरूलाई चाहिँ हटाउने, नारायण काजीलाई चाहिँ राख्ने भयो भने त फेरि त्यहाँ अन्याय होला नि त।
किनभने यो मन्त्रीमण्डल सुरुदेखि नै हुनुभएको हुनाले र पुराना चाहिँ हरू हट्छन् भने उहाँलाई पनि हटाउनु पर्ने चाहिँ हुन्छ, अरूलाई दिँदा चाहिँ हुन्छ।
यसपटक चाहिँ होइन, सम्भवतः त्यो स्थिति चाहिँ आउनु।
कि त कसैले नहटाउने, पुरानो के कायमै राख्ने, यथावत राख्ने, यदि उनीहरू हट्छन् भनेदेखि त उहाँलाई नै हटाउनु ठिक हुन्छ, उहाँ पनि हट्दा ठिक हुन्छ, प्रधानमन्त्रीले पनि उहाँलाई हटाउँदा ठिकै हुन्छ।
प्रचण्डजी पुस 10 गते प्रधानमन्त्री बनेर आउनुभयो, मङ्सिर 4 मा निर्वाचन भयो।
हजुर।
तपाईँ अहिलेसम्म उहाँले जति समय बिताउनु भयो नि, राजनीतिक गोल चक्करमा मात्रै बिताउनु भयो, जनता केन्द्रित हुनु भएन भनेर मैले भने म 100% सही छु होइन? आफ्नो प्रधानमन्त्री पद कसरी जोगाउने, आफू प्रधानमन्त्री कसरी बन्ने, 15-16 महिनामा 4-5 पटक विश्वासको मत लिने स्थिति आउने, के गर्नुभयो त उहाँले?
अब तपाईँ भनेको कुरा के आंशिक सत्य हो, पुरै चाहिँ होइन।
आंशिक कि अधिकांश सत्य?
त्यसमा के छ भने अब उहाँ पुरै यो गोलचक्कर फैसिरहनु भन्ने कुरा चाहिँ सत्य होइन। स्थिति त्यस्तै पनि पऱ्यो फेरि, किनभने हामी अब 32-33 सिटे पार्टी, अरू पार्टीका धेरै धेरै छन्, त्यसैले अब अगाडि त बढाउनु पर्ने छ, किनकि अब भिजनरी लिडर हुनुहुन्छ प्रचण्ड, उहाँको दिमागमा केही एउटा खाका छ, एउटा रोड म्याप छ, यसो गर्छु उसो गर्छु भनेर, त्यो चाहिँ यता मिल्छ कि भन्ने उता मिल्छ भन्ने चल
त्यो रोडम्याप अहिले, पहिला रोडम्याप थियो होला दिमागमा, अहिले रोडम्याप म प्रधानमन्त्री कसरी बन्ने भन्ने मात्रै छ।
होइन, त्यस्तो होइन, मेरो बुझाइमा त्यस्तो होइन। तपाईँले जसरी बुझ्नुहोस्, जनतालाई पनि त्यो लागेर त
तपाईँको बुझाइमा त कहाँ हुनु, जनताको बुझाइमा त्यस्तो छ नि। तपाईँ त माओवादीका नेता किन त्यसो भन्नुहुन्थ्यो र? तपाईँको बुझाइ त अर्कै भइहाल्छ नि।
त्यही त आफ्नो रोड म्याप त्यहाँ लागू गर्नका लागि पनि चाहिँ सहयोगदारहरू त्यस्तै चाहियो, टिम त्यस्तै चाहियो।
उथल पुथल गरेर भए पनि, जे गरेर भए पनि प्रधानमन्त्री त मै बनिरहने हो 5 वर्ष भन्नुहुन्छ उहाँ।
जस्तो
अनि केन्द्रबिन्दु जनता हो कि आफू हो, त्यहाँ त स्पष्टै छ नि।
मतलब त्यसमा यस्तो मैले चाहिँ यसरी हेर्छु, तपाईँको प्रश्नलाई यो विषयलाई मैले यसरी हेर्छु। जस्तो अब कङ्ग्रेस एमाले एउटा सही दिशामा लैजान सकेनन्, त्यसको स्पष्ट खाका चित्र प्रचण्ड कङ्ग्रेससँग छ, माओवादीसँग छ, हो त्यो दिशामा लैजानको लागि त टिम त्यस्तै चाहियो नि त। हाम्रो चाहिँ बहुमत छैन, हाम्रो पार्टीको त बहुमत छैन, हामी त तेस्रो पार्टी होइन, हामी त तेस्रो पार्टी, त्यसले गर्दाखेरि टिम त्यस्तो चाहियो। अब कङ्ग्रेससँग मिल्दाखेरि बिल्कुल जान सक्नु भएन, उहाँले भनिहाल्नु भयो नि त, अर्थमा अगाडि बढ्न खोज्छु, अर्थमन्त्री रोक्नुहुन्छ, ऊ त उपर प्रधानमन्त्री, प्रधानमन्त्री से भी उपर, त्यस खालको भइदिएपछि बडा अप्ठ्यारो भयो मलाई भनेर यतातिर लाग्नु भएको हो होइन। एमालेसँग फेरि चाहिँ सहकार्य गर्ने, समीकरण गर्ने बनाएर चाहिँ लाग्नु भएको।
अब अहिले पनि त्यही समीकरणको गोलचक्करमा हेर्नुहोस् त, उता जसपा कता जाने, फेरि पार्टी फुट्ने, तपाईँहरू फेरि पनि माधवजी जानु होला कि भन्ने अर्को सङ्कटमा।
त्यही त, त्यही त, त्यही त, त्यही त भने त अब हाम्रो पार्टी त्यही त, उहाँलाई समस्या त्यही छ। ढुक्कसँग स्थिर वातावरणमा चाहिँ अगाडि बढ्छु, देश जनताले काम गर्छु भन्ने वातावरणै भएन। कहिले उसले अल्झाइदिने, कहिले उसले अल्झाइदिने, कहिले कसले के गर्ने, कहिले के गर्ने भएको हुनाले नै यो
अनि त्यो अझैमा किन बसिरहेको त? काम गर्न नसक्ने ठाउँ किन बसिरहेको? काम गर्न सकिन्न भने सकिन्छ, स्थिर सरकारको प्रधानमन्त्री बन्छु भने बनाओ, नभए भनेदेखि मसँग जनताको अपेक्षा छ, म यसरी ल्याङल्याङ गरेर बस्दिनँ भन्ने हिम्मत खोइ त प्रचण्डको।
त्यो त गर्न सकिन्छ, त्यो त गर्न सकिन्छ, किन नसक्ने र त्यसो गर्न। तर
त्यसो गऱ्यो भने प्रधानमन्त्री पद रहँदैन, त्यही भएर नगरे।
होइन, प्रधानमन्त्री पद रहँदैन भन्दा कसले गर्ने त भन्ने कुरा आउँछ। किनभने कङ्ग्रेस एमालेको देखिएकै हो, अर्को विकल्प छैन, त्यो हिसाबले पनि हो। तर यसरी नै चाहिँ अब अगाडि नबढ्ने हो, ल्याङ ल्याङ भइरहने हो, देश जनताले केही गर्न नसक्ने भनेदेखि चाहिँ
अब यसरी समीकरण परिवर्तन गरिरहने, प्रचण्ड प्रधानमन्त्री बनिरहने, यही गरिरहने हो 5 वर्षसम्म।
प्रधानमन्त्री बन्नको लागि मात्रै बनिरहने, बन्नको लागि बनिरहने गर्नु त ठिक हुँदैन फेरि।
अहिलेसम्म त देखियो, मैले फेरि पनि मङ्सिर 4 देखि घुमाएर ल्याएर तपाईँलाई सोधे, आजसम्म त त्यही नै गर्नुभयो नि त, आजसम्म त केही गर्नु भएन। अन्तिम अवसर भनेर गएको 1.5-2 वर्ष बिताउन लाग्नुभयो, केही गर्नु भएको छैन,
कङ्ग्रेससँगको सहकार्यमा चाहिँ त्यस्तो अप्ठ्यारो भयो उहाँलाई, त्यसैले एमालेसँग चाहिँ एउटा नयाँ समीकरण बनाएर अगाडि बढ्न खोज्नु भएको छ। अब चाहिँ सायद अलि अगाडि बढ्ला र बजेट जो आएको छ यो बजेटले पनि केही आशा देखाएको छ, सायद अगाडि बढ्नु होला। यदि चाहिँ यही गोलचक्करमा रहिरहनु पर्ने हो, प्रधानमन्त्री त बन्ने, त प्रधानमन्त्री बन्नका लागि अनेकौँ अनेकौँ चाहिँ हत्कण्डा गरिरहनु पर्ने हो भनेदेखि त यस्तो अवस्थामा छोडेर हिँड्दा नै ठिक हुन्छ।
छोडेर हिँड्ने भयो।